एक हप्ता अगाडिदेखि हामीले पार्टीको लिडरसिपहरूलाई तपाईँको चाहिँ त्यसपछि केपी ओली प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीसम्मलाई चाहिँ यस्तो हुँदैछ भनेर हामीले सजग गराउँदै गर्दाखेरि जुन 23 गते तपाईँको जब विद्यार्थीहरूमाथि गोली प्रहार भयो, विद्यार्थीहरूमा तपाईँको मारिनुभयो, चाहिँ शहीद पनि हुनुभयो र त्यसपछि तत्कालै नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले चाहिँ तपाईँको अब यसको भागीदारी सरकार हुनुपर्छ र नेपाली विद्यार्थी सङ्घको तर्फबाट हामीले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ तपाईँको यसको नैतिक जिम्मेवारी लिएर उहाँहरू स्टेप डाउन गर्नुपर्छ र नेपाली काङ्ग्रेसले तपाईँको सरकारबाट फिर्ता हुनुपर्छ भनेर हामीले पार्टी नेतृत्वहरूलाई, तत्कालीन पार्टी नेतृत्वहरू सभापतिदेखि महामन्त्रीसम्म, सहमहामन्त्रीसम्मलाई हामीले भन्यौँ र भनिसकेपछि त्यहाँबाट पोजिटिभ एन्सर नआइसकेपछि हामीले
तपाईँले फोन पनि गर्नुभएको थियो सभापतिलाई, महामन्त्रीहरूलाई?
हजुर, अनि फोन पनि गरेको थियौँ र मैले तपाईँलाई भनिहालेँ, तत्कालीन नेतृत्वहरू सभापतिज्यू, महामन्त्रीज्यूहरूलाई, सहमहामन्त्रीज्यूसम्म मैले फोन गरेर नेपाली काङ्ग्रेस तुरन्त ब्याक हुनु पर्यो।
कसलाई गर्नुभएको थियो?
अब यो चाहिँ यो एउटा नयाँ एउटा रेभोल्युसन हो। यो रेभोल्युसनमा चाहिँ हाम्रो लापरवाही, घमण्ड र लापरवाहीको कारणले गर्दाखेरि यो भयो भनेर अनुरोध गरेर मैले बेलुका नै मैले चाहिँ यो राति नै यो हुँदैछ भनेर मैले लिडरसिपहरूलाई मैले जानकारी गराएको थिएँ। र भोलि बिहान हामीले नेप्लिसङ्घ केन्द्रीय समितिले हामीले 9 बजे 24 गते चाहिँ हामीले केन्द्रीय समितिको मिटिङ राखेको थियौँ। हामीले नेप्लिसङ्घ केन्द्रीय समितिको अब यो बारेमा तत्काल हामीले चाहिँ के एक्सन गर्ने भनेर 24 गते हामीले मिटिङ राख्यौँ। त्योभन्दा अगाडि रातिको 12-1 बजीसम्म हाम्रो साथीहरू, म आफै पनि तपाईँको सबै हस्पिटलहरूमा तपाईँको चाहिँ त्यहाँ बिरामीहरूलाई चाहिँ तपाईँको डक्टरसँग चाहिँ तपाईँको कहाँ कहाँ के के कमी कमजोरी भइरहेछ, के भइरहेछ, पानीदेखि लिएर तपाईँको ब्लडदेखि लिएर सबै कुरामा हाम्रो साथीहरू सबै हस्पिटलमा खटिनु भएको थियो। र बिहान हामीले 8:30 बजे मिटिङ कल गरेका थियौँ। हाम्रो नेप्लिसङ्घ केन्द्रीय समितिको मिटिङ लगभग 9, 9:30 बजे हाम्रो सुरु भएको थियो।